हेलो गाइस, आजको न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म घरतिरै छु है। आज पानी पऱ्यो, भर्खरै पानी परेर हेर्नु नि मकैहरू नि खतरा हरियो भए, बाटो नि खतरा चिप्लो चिप्लो भए। मैले चाहिँ अस्ति छाता हरा जस्तो लाग्थ्यो, छोड्या जस्तो लाग्थ्यो, कता छोड्यो थाहा नै छैन। यसो हेर्न जाऊँ, भतिजको घरतिर गएर छोडेको कि। अहिले चाहिँ अब भतिजको घर जान्छु। आजको भ्लग घरतिरै बनाउँछु होला, तपाईँहरू बनिराख्नु न मेरो भ्लगमा है त। अब भतिजको घरतिरै गएर देखाउँला नि। अहिले चाहिँ छाता मैले पाएँ है, मैले चाहिँ भतिजको घरमा छोडेर रहेछ। यही छाताको लागि मम्मीले कति करायो यार मलाई बिहान बिहानै उठेर। अब यो छाता लगाएर मम्मीको अगाडि फालेर देखाउनुपर्छ, तिम्रो छोराले छाता हराएको छैन भनेर। यत्रो बिहान बिहानै उठेर उठे नि थिएन कि, ओछ्यानमा आएर छाता कता हराइस ए आउँ भनेर कराएर दिमाग खराब। म फेरि टेन्सनमा छाता कता राखेर सोचेको, ड्राइभिङ सेन्टरबाट त लिएर आए जस्तो लाग्थ्यो, फेरि कता छोड्यो छोड्यो, घरमा लिएर गए जस्तो लाग्थ्यो, घरमा पनि छैन भन्छ। अब जाम मम्मीलाई, ए मम्मीको अगाडि गएर यो छाता दिउँ, के अब कस्तो रियाक्सन आउँछ, हराएन मैले है त, त्यहीँ भेटौँ। ल ल, तिम्रो एउटा छाताको लागि मलाई बिहानदेखि सरापे सरापे गरेँ होइन। अब मलाई नदेऊ त्यो छाता, अब चट्ट अझ सरापिरहेको कि। मम्मीकै गल्ती छ, तर मैले गाली खानुपर्छ यार, दिँदा नि गाली, नदिँदा नि गाली। अब दिउँसोतिर भेटौँला नि है। टरान टरान टरान। अब चाहिँ चट्ट भात खान जान लागेको। कस्तो चिसो चिसो भयो खुट्टा नि पानी परेर। मौसम चाहिँ दामी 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 भइरहेछ के। हजुर निकाले होइन जाम माम खाम। अनि आजको यो भिडियोलाई फेरि कन्टिन्यू गरिरहँ है। आज के के गर्छ, कसो कसो गर्छ, आज तपाईँलाई सबैलाई देखाउँछु है। ओ हिजो खतरै पानी आएको थियो क्या हो, ए धानकै रहेछ। यसै कुचबी ब्रो कुचबी। ए यता मकै सुकेर फाक भइसक्यो। आमा मकै किन नपोलिकन हामीलाई नखुवाएको, मकै सुकेर गइसक्यो, अरूलाई बाँड्दै हिँड्छ, हामीलाई दिँदैन, हमारे साथ जुलुम हुआ है। अब चाहिँ चट्ट आँप कता गयो, फेमा नआएको आँप टक्क गएर हल्लाउँछु, कतिको झर्छ है, अनि टेस्ट गरेर देखाउँछु नि त तपाईँलाई। म भिडियो बनाउँछु है रुखमा चढेको, हेर्नु होला। र त आँप त कताको झरी गयो हो, यत्रो मेहनत गरेर झऱ्यो। अब खोज्नुपर्छ हिलोमा झरी झरी, एउटा दुईटा तिनवटा यति हो क्या यार, चारवटा। यसलाई पखाल्नुपर्छ, आँगनतिर फ्यालिदिउँ अहिले। ए यहाँनिर रहेछ पाँचवटा।
यहाँ 6वटा, अरू किधर हे ये 7वटा, खतरा ठुल्ठुलो भएर रहेछ यार, पाएकै रहेछ टन्नै। 8वटा, छ्या अहिले त घिन लाग्नु थाल्यो। आम्बो नेचुरल पानीमा फुटाइदियो नि। छ्या यता छ्या कस्तो कालो, यसलाई धोएर चट्ट खानुपर्छ। अब है कोही खान मन छ भने धान रोप्ने बेला नि भइसक्यो है, रमाइलो नि बवालै रमाइलो हुन्छ क्या अब धान रोप्ने बेला। यहाँ चाहिँ हुन्न, हाम्रो यो गरातिर चाहिँ हुँदैन, किनकि डुङ्गै डुङ्गा खन्नु नै सक्दैन कि टेक्नै सक्दैन हिलोमा, यस्तो खुट्टा दुखाउँछ। ओ आँप त टन्नै झऱ्यो। बस यति नै हो त आँप यार, त्यत्रो झारे जस्तो लाग्थ्यो त, भुइँले खाइदियो क्या आँप नि। ल हेर्नु है चट्ट गनिदिउँ न, 1 2 3। जाबु जाबु यत्रो दुःख गरेर 2 राउन्ड हल्लायो, 30वटा मात्रै बस। यसलाई व्यवस्था गर्नुपर्छ। आमा छैन यार, अब खानुपर्छ है। अब चट्ट लगाएर पुरै त देखाउँदैन, टक्क लुकाएर अहिले दिन्छु। एक्लै चुरुप्प खा। ओए यहाँसम्म झरेर रहेछ नि यार, ऊ छिटेर। ल त्यो ट्राई मारिदिइहालौँ न, स्वाद चाखिदिइहालौँ न। के हो यो? किरा पऱ्यो क्या? ए यो मौसम चाहिँ बवालै हो। अब मम्मी आएपछि के भन्छ हेरौँ न। अहिले चाहिँ मैले भात सात खाएर भ्यायो। आज चाहिँ मम्मीले के गरे भने घरमा बाघ पालेर यार घाँसफुस खानिदिन्छ। अब चाहिँ माथि घर जान्छु। आँपको व्यवस्था गर्नुलाई डान्स नै हानेर देखाइदिने हो क्या। अझ सर्ट हेर्नु न, म जस्तो त 2-3टा फिट हुन्छ कि यो सर्टमा टक्क। गर्मीमा चाहिँ खतरा बवाल हुन्छ यो सर्टले। ज्यान नै यत्रो ठुलो देखायो ज्यान हेर्दा यो ज्यान बोकेर। अब आँप खाइन्छ टक्क लाएर, चट्ट लाएर आँप खाएर। भतिज सुके कता गयो त? उफ, त्यो माथिको मकै भतिजहरूको हो कि हरियै छ, चोरिदिने हो क्या। अलिकति उता उता अलिक ठुल्ठुलो छ, आज दच्काइदिनु पर्छ क्या मकै नै।
हाम्रोतिरको मकै नै सुकी गइसक्यो यार। उडेर हानिदिन्छ यस्तो लाग्यो। यो रुख चढ्नेको चक्करमा। घाउ लाग्यो, खुट्टाभरि घाउ, यता नि घाउ, हातमा नि घाउ, रातो भयो। या हाम्रो घरतिरको नि टक्क पहिरो जान्छ भनेर यहाँ गाह्रो लगाएर रहेछ है। यो नि पुरै कम्प्लिट भइसक्यो। अब यहाँको सरकारी जागिर मलाई दिनु हुन्थ्यो। खोला नि यस्तो गएर पौडी खेलिदिने हो क्या, सफा त खेल्दैन हुन्थ्यो। यत्तिको गयो भने एलर्जी छ ज्यानमा, एलर्जी भयो भने दाम त छैन नि, फेरि पैसा खतरा खर्च हुन्छ। अहिले धान काट्यो, चट्ट भइसक्यो यताको धान काटेर। अब चट्ट मौसम विभागमा सम्पर्क गर्ने होला, किन खोल्दै होला यो आकाश, पानी पर्दैन भन्छ। अब चाहिँ चट्ट माथि घर गएर सुत्दिउँ त्यहाँ हो, यहीँ सुत्नुपर्छ। भात खान्छ त निन्द्रा लगाइहाल्छ कि, भातै निन्द्रा भन्छ। खोला हेर्नु बढेर पिँडालु बाख्रातिरलाई बाख्रा हेर्न जाने, बाख्राहरू के गर्दैछन्, तिनीहरूलाई घाँस दिएको छ कि दिएको छैन, आफै दिन्न, आफै लुका जानुपर्छ, नत्र सुँघ्दै आउँछ कि सालाहरू। अहिले चाहिँ घाँस काटेर यस्तो दामी भएको क्या, हिँड्नलाई पनि मजा भएको। यस्तो पानी भएको शीत भएको झारीतिर खुट्टा त्यो चिसो खुट्टा भयो भने यस्तो मजा आउँछ हिँड्न नि। बस लड्नु मात्रै डर हो कि, लड्यो भने चाहिँ नमजा खेचारी जाने हुन्छ। भाताको ढ्याउमा चाहिँ काली, ओहे काली किन रोएको तँलाई एउटा चुम्मा हान्दै म त। ब्रो के छ? ए ब्रो त होइन नि, यो त भैँसीको। हेलो सिस के छ? पीडित हुनुहुन्छ क्या? किन रिसाउनु भयो मदेखि? आँसु किन, आँखैभरि आँसु किन, किन किन काली काली माया किन नरुनु? चुम्मा नै हान्न लाग्यो क्या, यस्तरी सिरियस मोडमा हेरेको मलाई। ए लजाइदियो क्या क्यामेरा अगाडि आएर। यो हगेर पुस्नु पर्दैन, चाख्ने त होइन क्या खै। मस्त। ओइ किन पिट्या, किन रिसा? ए ओइ काली काली आँखा खान्छौ, आँखा खान्छौ, आँखा नि खतरा रिसा जस्तो छ क्या। ए हेर्नु है हाम्रो घरको किन रिसा हो, धारा उठेर हानिदिन्छ क्या मलाई। त्यसले हान्यो भने त म त उता भगारीतिर उछिटी जान्छ कि हान्छ यार। अब त यसले कान ठाडो गर्नु थाल्यो, अब त भाग्नुपर्छ। ए हाई भन्दैन त, हाई भन्नु। तिमीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि दिदीभाइ हो त? दिदीभाइ जसरी त बसे छैन, पक्कै तरुनी होला। यो चाहिँ केटा हो कि, हेर्नु न कपाल हेर्नु न, यस्तो फिजार तेरे न माया ठाडो उता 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 रिसा हो, रिसा हो। मेली काली किन लिचाएको?
अहिले यसलाई जिस्कायो भनेर यसले हानिदिने रे के। सो अहिले चाहिँ हामी चट्ट बजार जान लागेको। दन एउटा दन र दुईटा दन मिलेर दियोजी दन यो यहाँ म अहिले चाहिँ चट्ट ड्राइभिङ सेन्टर फेरि आज नि त्यतै जान्छु म चाहिँ। भतिज चाहिँ अब कम्प्युटर क्लास पढन्दास भए अब कम्प्युटर क्लास जान्छु म। ड्राइभिङ सेन्टर भोलि केही केही छ हाम्रो भिडियोतिर नभनौँ होला, पनौती लगाइदिन्छ यसले नि, सरी। ल अब त्यतै गएर भेटौँला नि त है। अहिले चाहिँ भतिज चाहिँ चट्ट गइसक्यो कम्प्युटर सिक्नलाई। यहाँ चाहिँ मन्देश्वरी हो, सबै बुढाहरू खत्रै भइरहेको, रमाइलो गरिरहेको। अब म चाहिँ जान्छु, एकछिन प्र्याक्टिस गर्छु अनि आँप टिपेर खाइदिनु पर्ला। अहिले बाहिर भेटौँला नि त्यति। अहिले चाहिँ म चट्ट ड्राइभिङ सेन्टरमा गएर बाइक सिकेर आयो। ठिकै भएको छ, आजको गुटै छ है। अब हेरौँ के कस्तो हुन्छ ट्रायल, मेन लाइसेन्सको ट्रायल दिने ठाउँमा। अहिलेलाई चाहिँ राम्रै सकेछ भनौँ न। एकचोटि सुरु सुरुमा गर्दाखेरि चाहिँ भएको थिएन, दोस्रोचोटि गर्दाखेरि चाहिँ राम्रोसँग कटिरहेको छ। अब हेरौँ के कस्तो हुन्छ। दिन नि बवाल भएको छ कि आज चाहिँ शीतल भयो, गर्मी पनि त्यस्तो लागेन, रमाइलो नि रमाइलो भएको छ। अब एक्लै घर जानु पर्यो। अघि जाँदा भतिज थियो, अहिले चाहिँ एक्लै छ। डाँडा बवाल देखाएको, यस्तो दामी भ्यू आयो। झन् गोरो लाग्ने, झन् कालो कालो हुँदै गएको त यार। घाममा हिँड्नुको बेफाइदा। त्यहाँ केरा पाकेको रहेछ, त्यो केरा चुडा लैदिने फेरि ठुलियामा आफू माग्यो भने त दिन्छ, थाहा पायो भने त फेरि किन चोर्यो भन्यो भने मागेर खानु पर्ला। यस्तो केराहरू फेरि आफ्नै मान्छेको चोर्न फेरि अलि अप्ठ्यारो हुन्छ कि, आफ्नै मान्छेले दिइहाल्छ है, नमाग्दा नि ला भनेर दिन्छ। अलि नदिने मान्छे हुन्छ नि त, आफ्नो मान्छे नहुने घरतिर जुन मान्छे चुतिया हुन्छ नि हो, त्यो मान्छेको चाहिँ चोरेर खाइदिनुपर्छ। माग्ने हो, माग्दाखेरि इज्जतले दिएन भने खोसेर खाइदिने हो कि। म चाहिँ घर आइपुग्नु लाग्यो, मम्मी आउनु भइसक्यो होला चर्चबाट। अब जाऊँ घरमा जाऊँ। आज चाहिँ घाँस सास काट्नुपर्छ होला। आज म त्यही घाँस काटेको भिडियो देखाउँछु नि तपाईँलाई। अब चाहिँ म घाँस काट्नु जान लागेको, गर्मीले औडा हान्यो। अब बाख्राकोटतिर जाने, बाख्रालाई घाँस हालिदिनु पर्यो, घाँस छ कि छैन चेकआउट हान्नु पर्यो। भैँसी काली के गर्दैछस् सुन्दरी? ए चाहियो होइन तेरे नाली कुचु कुचु। यत्रो टाइम पछि फेरि ब्याक टु my property. ओइ काली के छ? विश्व सुन्दरी ठन्डी महिना उता हेर्देऊ तिमी कति राम्री। ओइ उडाइदेला मोटी। ओइ चुम्मा हान्दै चुम्मा चुम्मा चुम्मा। मेरो प्रपर्टी। के मेरो मोबाइल हान्नु लाग्छ के काली? हो आज तर म एउटा के के गर्यो कसले का हे यसको लाङखुट्टीले हो कि केले टोकेर दुध बिग्रियो। त्यहाँ हेर्नु न कुकुर र भैँसीको लप परेर kiss bro kiss bro kiss. Oh no, म हेर्दिनँ, मैले देखाएको छैन, मैले केही पनि देखाएको छैन, मैले केही पनि देखाएको छैन। तिमीहरू के के गरे? ए यो त यो अलिक खतरनाकै भयो त हौ। अब चट्ट लाएर तल घर जाम। तल घर आज बाख्रा काटेछ। अब बाख्रा काटेर भ्याए कि भ्याएन, मलाई मम्मीको कल आएको थियो, किन गर्नु भए हो। जाम अब के हुन्छ। भ्लग बनाउनु गाह्रो छ नि यार, के कन्टेन्ट दिने, के गर्ने, कसो गर्ने। अब जाम मम्मीको कुराहरू सुनौँ, मम्मीले के भन्छ। मम्मी भोलि टक्क काठमाडौँ जान्छ होला। काठमाडौँ गएको उहाँ भाउजूलाई भेट्नुलाई हस्पिटलमा हुनुहुन्छ नि त। अब त्यसकै लागि हो कि आँपहरू झार्दै भन्नलाई। त्यहाँ त 33वटा झारेर राख्दै थिएँ, त्यसले नपुग्ने रे, अझै झारिदिने रे। ल हाम्रो घरको बाख्रा यति हो त हाम्रो।
लाई।
कता गयो? कुतियाको दिन बन्यो। खा,
नानी गइसक्यो हो।
त्यसलाई नखा भनेछ, खा। अँ गइसक्यो। मोज गर्दी बेटे, बेटे मोज गर्दी। त्यहाँ गयो भने यसले ठोकिदिन्छ कि मलाई। हाम्रो घरको बाख्रा नि काटेर भ्याइसक्यो है। यो पैसाले चाहिँ अब बहिनी र मलाई छुट्टै मासु किन्नलाई जानु लाग्यो, किनकि मैले बाख्राको मासु खाँदैन, बहिनीले मैले खाएको देखेर खाँदैन। पहिला पहिला चाहिँ खतरा मासु खान्थ्यो कि यति यति खान्थ्यो बाख्रा मासु। मैले त धेरै वर्ष भइसक्यो छोडेको। त्यसैले बहिनी चाहिँ किन किन बाख्राको मात्रै होइन कि भैँसीको नै खाँदैन, मोमो चाहिँ खान्छ कि फेरि भैँसीको। है के चटक लाग्दो हो, छोरी मान्छेको जातै त्यस्तो नौटङ्की। मकै हेर न भात दिन्थ्यो छोड्दै यसलाई अहिले पछि घर लगेर व्यवस्था गर्नुपर्छ। जाम दौड्यो, आइपुग्यो ब्याक टु my home. जाम रुममा जाम, कपडा फेरौँ। यत्तिकै गयो भने लाज लाग्छ। टी सर्टमा आउँछु है त। ओ फेरिसक्यो एउटा चाहिँ अब टी सर्ट पहिर्नलाई कति नै टाइम लाग्छ र होइन। अब चाहिँ चट्ट ऊ माथि पसल छ, मासु पसल, त्यहाँ जाम मासु किन्न कुखुराको। साला बाख्रा ए थुन्दै निकालिदियो, पछि लाएर हैरान गर्छ, थुनिदियो। हेर्नु है कसरी निस्किन्छ, हेर्नु मेरो पछि, मेरो पछि हेर्नु न, तेरी माका दिन्छु नि। ओ अहिले चाहिँ मैले टक्क आजको खुराकी मासु सासु बोकेर आइसक्यो है। मासु सासु रे मासु बोकेर आइसक्यो। घरमा मम्मीहरूको छुट्टै, बहिनी र मेरो छुट्टै, भान्सै भिन्दा भिन्दै छ कि घरमा। हाम्रो घरको भान्सा मिल्दैन। अब जाम, मम्मीले सिधै आफैले रहेछ आफै पका आफै खा भनेछ। अब बहिनी त छैन, बहिनी ट्युसन गएको छ। अब घर पकाउनी पर्यो, बेलुका खानु पर्यो। अब जाम पकाम। अनि यहाँ चाउचाउ चाउचाउ अहिले माथि रुममा बसेर चट्ट खाइदिने हो। अब त्यतै गएर भेटौँ न रुमतिर गएर है। ल है, अहिले चाहिँ म चट्टै चाउचाउ बोकेर लिएर आएको। कस्तो कस्तो चाउचाउ आउनु थालिसक्यो। टिटु रे, गजबको पिरो, टिटु दमदार पिरो रे। यहाँ बिस्कुट बन बन, यहाँ ढुम्रो बिस्कुटै छ। अनि चट्ट अगाडि टिभीमा चट्ट है, टक्क टिभीमा के हेर्ने त भन्दा चटक चटक चटक्क जाने हो। यो नाम सर्च गऱ्यो भने टक्क मेरो च्यानल आउँछ है। यसमा हो, यो भित्र गयो भने टक्क मेरो च्यानलको अगाडिपट्टि आउँछ। मैले भ्लगहरू 18 घन्टा भइसक्यो। यो भ्लग तपाईँहरू हेर्नु भएन नि घर गएर सेट हेर्नु होला है त। अब हेर्दै खान्छु, तपाईँलाई के देखाउने खाएको, तपाईँहरू किन जलाउने है। ल भेटौँला। ल है, आजको यो भिडियो चाहिँ म यतै एन्डिङ गर्नु पर्ला जस्तो हो। काहीँ न काहीँ कति कराहा झ्याउ लाग्थ्यो बिहानदेखि उठ्यो कराहा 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 झ्याउ।
काम साम छैन अनि के गर्ने त?
तिमीले चाहिँ के गर्ने काम गरिरह नि, घरमा सुते दुई दुई थाल भात लडाइदिए गइहाल्यो नि दुईजना बुढाहरू बुढी। मलाई सराप छ यार, दुई दुई थाल लडाइदिइरह घरमा बसेर के काम गर्ने र त्यहाँबाट होइन त। छोरा मान्छेहरूको जातै त्यस्तो, काम पाए गरिन्छ, नपाए भात खाइन्छ, दुई थाल भात लडाइन्छ अनि बेडतिर रुमतिर लडिन्छ। ल अब चाहिँ यो भिडियोलाई एन्डिङ गर्छु। तपाईँहरू चाहिँ मेरो च्यानलमा गएर लाइक सेयर सब्सक्राइब अनि त्यो नजिकैको बेल आइकनलाई बजाइदिएर मेरो च्यानलमा बनिराख्नु न। यो भिडियो चाहिँ अब यत्तिकै हुन्छ। तपाईँ हामी अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ। बाई।